नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोको अन्तर्गत रहेर हामीले कुराकानी गर्नेछौँ 2081/82 को बजेट नीति तथा कार्यक्रमको भाषण प्रस्तुत गरिसकेका छन् माननीय राष्ट्रपति रामचन्द्र पौडेलले। त्यो विषयमा राखेर हामीले यही कुराकानीहरू गर्नेछौँ। गत वैशाख 19 शुक्रबारको दिन प्रतिनिधिसभाको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रमको भाषण प्रस्तुत गरिसक्नु भएको छ। सो कार्यक्रम हामी सबैले हेरिसक्यौँ। राजनीति सम्बन्धी खास ध्यान राख्ने, आफ्नो राजनीतिक गतिविधि सम्बन्धी खास चासो राख्ने साथीहरूले सबैले हेरिसक्यौँ होइन, त्यो नहेरेको कोही पनि छैन। र राजनीति सम्बन्धी अथवा आफ्नो देशको बजेट भाषण यताउताको बारेमा जानकारी नराख्ने साथीहरूले चाहिँ हेर्नुभएको पनि छैन होला। तर खास कुरा के हो भने साथीहरू, हाम्रो नीति तथा नियम भनेको जस्तै अब हाम्रो 81/82 यो एक वर्षभित्रमा, एक डेढ वर्षभित्रमा अथवा प्रधानमन्त्री केपी शर्मा ओली रहँदासम्मको कार्यकालसम्म के के हुने, कसरी देशलाई अगाडि बढाउने अथवा नियमहरू के के हुने, कस्तो हुने भन्ने विषयमा चाहिँ एउटा लिस्ट बनाएर सार्वजनिक गरिएको थियो र त्यो अनुसार देशले काम गर्नुपर्ने पनि हुन्छ। काम गर्ला नगर्ला अब त्यो मान्छेको जनताको आँखामा फुलो पार्नको लागि बनाएको या चाहिँ साँच्चै कार्यान्वयन हुन्छ, त्यो दैवले जानुन्। अहिलेसम्म यस्ता कागजको खोस्टामा कति कति धेरै नीतिहरू अथवा ऐनहरू बनेका छन्, तर तिनी चाहिँ कुनै पनि सम्बन्धित ठाउँमा आधिकारिक मान्छेले कुनै पनि ठाउँमा पाएको त खासै लाग्दैन। अहिले पनि मधेसमा किसानहरू रोइरहेका छन्। अखु खेती गर्ने किसानहरूले आफ्नो रेट पाएका छैनन्, मूल्य पाएका छैनन्, मल पाएका छैनन्। त्यो विषयमा चाहिँ हामी अब कुरा गर्नेछौँ होइन। जो नीति तथा कार्यक्रममा जो शुक्रबार गरेको भाषण अन्तर्गतमा रहेर हामीले चाहिँ सबै भिडियो हेर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको भाषण अनुसार साथीहरू, देशमा जो नीति लिएको छ, जो त्यहाँ यदि कार्यान्वयन भयो भने त एउटा फेसिलिटी विदेशको भन्दा कमी छैन। साथीहरू ख्याल गर्नु होला, एउटा विदेशको भन्दा कमी छैन। ल हेर्नुहोस्, पढ्दै काम गर्दै गर्न पाइने कति ठुलो कुरा हो। यदि नेपालमा +2 पढेका साथीहरूले होइन, भाइ बहिनीहरू भनौँ, भाइ बहिनीहरूले यदि पढ्दै काम गर्दै गर्न पायो भने कति खुसी हुन्छन्। तर त्यो कार्यान्वयन हुन्न नि त नेपालमा होइन। कसले दिन्छ जब? त्यसको लागि त सबभन्दा पहिला जब निर्माण गर्न पर्यो नि त सरकारले। कहाँ गएर काम कहाँ गएर गर्ने भन्ने कुरा निर्धारित हुन पर्यो नि त होइन। र होला स्कुलको समय सर्ट गरिदिएला, यति बेला तैँले काम गर्न सक्छस्, पाइस् भने यति बेला चाहिँ तैँले पढ्न सक्छस् भनेर समय निर्धारित गरिदिएला, त्यो अनुकूल मिल्ला। तर काम पाउनु पर्यो नि, मेन त काम हो नि त। नेपालमा प्रब्लम भनेकै रोजगारको, रोजगार सिर्जना गर्ने खालको कुनै पनि त्यो कागज खोस्टो जो थियो नि नीति कार्यक्रममा, त्यसमा केही थिएन साथीहरू, रोजगारको बारेमा केही थिएन। अनि त्यहाँ एउटा मेन कुरा के रहेको छ भने हाम्रो मेन त हाम्रो खाना, पेट, कृषि होइन। कृषिलाई त्यहाँ भनेको छ नीतिगत कुराहरूमा विशेष गरी यो अनुदान, कृषि अनुदान निशेष जो मान्छे, जो कृषिको एउटा सम्बन्धित मान्छेले, जो वास्तविक कृषि हो, कृषक हो, किसान हो, वास्तविक किसानले अनुदान पाउने खालको प्रावधान गरिने छ भनेर त्यसमा भनिएको छ। तर साथीहरू अहिलेसम्म पनि किसानहरूले मल नपाएको अवस्था छ, अथवा मल चाहिँ यति महँगो बनाइदिन्छ कि किसानहरूले अब खेती गरौँ कि नगरौँ कि लास्टमा भयो आफ्नो घरको खानाको लागि मात्र थोरै गरौँ भन्ने अवस्था बनाइदिन्छ। मल जलहरूको बारेमा होइन, कृषि औजारहरूको बारेमा सबैहरू महँगाइले गर्दाखेरि जति खेती गरिन्छ नि त्यसको डबल, जति आम्दानी आउँछ नि, उब्जनी हुन्छ नि, त्यसको डबल खर्च हुन जान्छ। त्यो सरकारले त्यसमा एकदम गम्भीरतापूर्वक ध्यान आकर्षण रहन पनि देखिएको छ। त प्रतिनिधिसभाको बैठकमा मजाले भाषण त गरे नेताहरूले, किसानहरूलाई, वास्तविक किसानहरूलाई अनुदान पाउने प्रावधान गरिनेछ भनेर भनेको छ साथीहरू, हैन। त्यसमा सुन्दाखेरि त राम्रै सुनिन्छ, तर त्यो अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। किसानहरू अहिले पनि रोइरहेका छन्। यो चाहिँ सबैले, यदि हजुरहरू पनि किसान हुनुहुन्छ भने र हजुरहरू घर परिवार किसान छ भने यो कुरालाई चाहिँ हडतालै शिक्षकहरूले जस्तो आन्दोलनै गर्नुपर्छ। किनभने अर्जुनल असली किसानले, वास्तविकता किसानले अनुदान पाउनुपर्छ। कसरी अनुदान पाउने, सरकारबाट कति पर्सेन्ट सहयोगमा नि, मलजलहरू कति पर्सेन्ट छुटमा पाउने, हैन। जस्तै अब त भैँसी पाल्दै हुनुहुन्छ, कुखुरा पाल्दै हुनुहुन्छ अथवा कुनै पनि कृषि सम्बन्धी काम गर्दै हुनुहुन्छ भने, सब्जीहरू गर्दै हुनुहुन्छ, त्यसमा केही पर्सेन्ट अनुदान पाउन पर्ने हुन्छ सरकारबाट। हेर्नु साथीहरू, त्यो भएको भएर यदि तपाईँ कुनै पनि किसान गर्दै हुनुहुन्छ भने सरकारको ढोका ढकढकाउन अवश्य जानुहोला, हैन। किनभने नीति तथा कार्यक्रममै भनिसकेको छ कि अर्जुनल सम्बन्धित अथवा वास्तविक किसानले अनुदान पाउने प्रावधान गरिनेछ भनेर भनेको छ, हैन। एउटा त विद्यार्थीहरूलाई काम गर्दै पढ्दै गर्न पाउने प्रावधान गरिन्छ भनेर भनेको छ। यो पनि कागजको खोस्टामा मात्र सीमित नहोस् सरकार, यो चाहिँ पढ्दै काम गर्दै गर्ने खालका विद्यार्थीहरू धेरै अल्पत्र छन्, यो चाहिँ उनीहरूलाई पढ्ने प्रावधान मिलाइदियोस्। र किसानहरूको लागि मेन भनेको किसान हो, हैन। हाम्रो देशमा के छ, आफ्ना किसानहरूको टमाटर सब्जीहरू हैन सबै फालिएका छन्। आफ्नो देशमा उत्पादन भएको चामल तपाईँको 60-65 रुपियाँ किलोमा बिकिरहेको छ, त्यही पनि बिक्दैन, हैन। तर विदेशबाट आएको 110, 120, 150 रुपियाँ किलो चामलमा मान्छे उहाँ पाइँदैन बजारमा, त्यस्तो खोसाको छ, हैन। त्यो अब त्यो विदेशबाट मतलब इन्डियाबाट आएको भनौँ न। त्यही टमाटर पनि आफ्नो देशमा फलेको टमाटर 60 रुपियाँमा बिक्दैन, उता इन्डियाबाट आएको टमाटर धमाधम अब 80 रुपियाँ 90 रुपियाँमा बिक्छ। किनभने त्यो मान्छेले देख्नलाई राम्रो देख्छ, चिल्लो देख्छ, रातो गेडा देख्छ, अनि त्यसपछि किन्छ। त्यो खालको प्रविधि मिलाउनु पर्यो। र कुनै पनि कृषि सम्बन्धीको खाद्यान्नको बारेमा भनेको छ, त्यसमा खाद्यान्नलाई अब स्टोर गर्ने एउटा प्रावधान गरिन्छ भनेर भनेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो अहिलेको अवस्थामा। किनभने हाम्रो के छ भने सिजन अनुसारको खाना फलेपछि हामीले फालिने गरिन्छ, हैन। त्यो फालेपछि अब फेरि अफ सिजनमा के खाने भन्ने कुरा हुन्छ। तर इन्डियाले के गर्छ, स्टोर गरेर राखेर अफ सिजन राखेर 2-3 महिनासम्म त्यो खानाहरूलाई अथवा सब्जीहरूलाई बचाएर राखेर फेरि त्यो निकाल्ने गर्छ। त्यस्तो खालको एउटा स्टोर गर्ने एउटा जुन पनि एउटा प्रविधि छ, मेसिनहरू छ, त्यसको चाहिँ नेपाल सरकारले सातवटै प्रदेशमा उपलब्ध गराउनु पर्छ। तर गर्दैनन्, यो थाहा भएको कुरा हो। र पनि खाद्यान्न स्टोर गर्ने ठाउँ अथवा मेसिनहरू जसरी पनि हुनपर्छ नेपालमा। र बल्ल अलिअलि कृषकहरूले सुविधा पाउँछन्। अरू केही नभए 2-3 महिनासम्म पनि कुनै सब्जीहरू नबिग्रिने खालको एउटा स्टोर गर्न पायो भने है केही सहुलियत हुन्छ। ए सरकारहरूले भित्रैबाट राम्रोसँग बुझेर गऱ्यो भने हो, नत्र भने त्यो आफ्नो लोकप्रिय कमाउनको लागि ल देशमा राम्रै काम हुँदैछ भनेर भन्नको लागि मात्र हो भने चाहिँ भनिसक्नुभयो। जनताहरू जहाँ छन् त्यहीँ छन्, त्यो केही फरक पर्दैन साथीहरू, होइन। र अर्को कुरा फेरि अब सरकारले भनेको छ अब रोजगारको लागि त अब खासै केही गर्न सक्दैन भन्दा पनि हुन्छ। किनभने नेपालमा अनुसन्धान केन्द्रहरूलाई बजेट छुट्याउँदैन क्या। मेन प्रब्लम भनेको त्यो, अनुसन्धान केन्द्रहरूलाई बजेट छुट्याउन। एक त नेपालको बजेटले पुग्दैन, भ्रष्टाचार गर्दा गर्दै यो मजुला बिचौलाहरूले भ्रष्टाचार गर्दा गर्दै माथिका त्यो मेन नेता टाउकेहरूलाई बुढाहरूलाई थाहा नदिई भ्रष्टाचार भएको हुन्छ। अनि चुनावमा बुढाहरूलाई जिताउँछन् अनि जोगाउँछन्, बुढाहरूले मजोल बिचौलाहरूलाई जोगाउँछन्, बिचौलाहरूले बुढाहरूलाई जोगाउँछन्। यस्तै यस्तै गरेर चाहिँ यिनीहरूले आफ्नो समय बिताइरहेका छन् र रोजगार चाहिँ उपलब्ध गराइदिन खासै सक्दैनन्। किनभने एक त देशै सानो छ, त्यहाँ खासै केही उपलब्ध हुँदैन। कल कारखाना भएका पनि सके मेटिएर गए, धुलिया लाएर गयो। अब कल कारखानाहरू भयो भने, कृषिमा क्रान्ति गऱ्यो भने बल्ल रोजगार सिर्जना हुने हो। अनि अनुसन्धान केन्द्रहरूमा त्यति साह्रो खर्च गर्दैन नेपाल सरकारले, होइन। वीरगन्जमा रहेको कृषि औजार कारखाना छ जो हाम्रो वैज्ञानिक भनौँ होइन, महावीर पुनको नेतृत्वमा भइरहेको जो छ, त्यसमा यस्ता यस्ता कामहरूलाई चाहिँ अगाडि बढाएर प्राथमिकता दियो भने चाहिँ रोजगार बढ्ने हो, नत्र भने कागजको खोस्टामा मात्रै सीमित रहन्छ रोजगार भन्ने कुरा। हेर्नु साथीहरू, नत्र त्यत्तिकै रोजगार चाहिँ मुखले भनेर हुँदैन। रोजगार पाउनको लागि जीविका चल्ने खालको रोजगार हुनु पर्यो। अब कुनै पनि एउटा व्यक्तिले 10,000को 5,000को नोकरी गरेर नेपालमा समय बिताउँदैन, किनभने उसको जिन्दगी छ, समय छ, बच्चा बच्चीलाई पढाउनु पर्ने हुन्छ, खान पर्ने हुन्छ। नेपालको उस्तै पर्ने हो भने एउटै कोठाको भाडा 4,000 3,000 छ र खाना महिनामा कति खर्च हुन्छ, आउने विदेशबाट आएको खाना खानुपर्छ, हरेक चिज किनेर खाँदाखेरि महिनामै कति खर्च हुन्छ, जति खर्च हुन्छ त्यसको आधा पनि स्यालेरी पाएन भने नेपालमा कसरी रोजगार चलाउन सक्छ अहिलेको सरकारले, होइन? रोजगार सिर्जनाभन्दा पहिला देशमा आत्मनिर्भर हुन सक्ने एउटा योजना बनाउनु पर्छ देशले। चाहने हो भने यो सजिलो छ। सातवटा प्रदेशमा हरेक ठाउँमा कृषि क्रान्ति दिने, होइन, सबैलाई श्रमदान जस्तो कामहरू गराएर जो अहिले बेल्ला टिकटक बनाएर बसेका मान्छेहरू छन् त्यो सबै बेल्ला मान्छेलाई सदुपयोग गर्ने खालको एउटा सरकारको दायित्व हुन्छ। बाटो लगाइदिने जनतालाई, बाटो यो गर यो गर, यसरी कृषि क्रान्ति गर, यसरी बाटोमा अनुदानहरू, होइन, वृक्षारोपणहरू, यस्तो बारेमा फलफुलको वृक्षहरू रोपण गर्ने, यसरी चाहिँ मान्छेलाई स्वरोजगार बनाउन सक्ने एउटा अभियान चलाउनुपर्छ सरकारले। सरकारले आँट्यो भने यो सम्भव छ, नत्र भने त्यो कागजको खोस्टामा मात्रै सीमित रहन्छ। स्वरोजगार बनाउँछु नेपाली जनतालाई र सुन्दर नेपाल समृद्धि नेपालको भनेर भनेको छ। मिठो शब्दहरू लेखेका छन्, साह्रै मन परेको थियो, तर पनि कार्यान्वयन नहुँदाखेरि चित्त बुझेको थिएन। कुनै पनि त्यसमा भएका कुनै पनि चिज कार्यान्वयन हुन्न। र एउटा कुरो पक्का छ, भ्रष्टाचार पक्का हुन्छ। अझै केपी शर्मा ओलीको 14-15 महिना बाँकी छ, तबसम्म उनले आफ्नो अर्को किडनी फेर्ने छन्, पैसा कमाउँछन्, यो ढुक्क हो। अनि त्यसपछि खासै केही हुनेवाला चाहिँ छैन। अहिलेका नयाँ युवाहरूलाई, नयाँ जागरुकहरूलाई मुखमा टेप लगाइदिए जस्तो गरेर एकातिर थन्काइदिएको छ। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङलाई बेला बेलामा घुचघुचाइरहेका हुन्छन् यिनीहरूले, र केही छैन। अब नयाँहरूलाई चाहिँ टेपमा यस्तो मास्क टेप कालो टेप लगाइदिए जस्तो गराएर एकातिर साइड लगाएका छन्। आफूहरूले चाहिँ मनपरी गरेर, होइन, भ्रष्टाचार गर्ने ठाउँमा भ्रष्टाचार गर्छन्। अब कुनै पनि ठाउँमा विकास गर्ने ठाउँमा, चाहे पुल हो, केबल कार हो, कुनै पनि एउटा विकास गर्ने ठाउँमा नेताहरूले पहिले गएर त्यहाँ 10 धुर अथवा 10 बिघा अथवा कति बिघा जग्गा गएर किनिसकेका हुन्छन् भ्रष्टाचार गर्नको निम्ति। पछि गएर त्यो ठाउँको रेटको जग्गा बढ्छ भनेर, रेट बढ्छ भनेर विकास हुनुभन्दा पहिला त्यो वरिपरि गएर नेताहरूले जग्गा किनिरहेका हुन्छन्। यस्ता यस्ता कुराहरू पनि न्युजमा आइन्छ, पढेको हुन्छ, पढिन्छ हामीले। यस्ता यस्ता एकदम दिमाग लगाएर आफ्नो मात्र पेट पाल्ने र आफ्नो मात्र पुस्ता पुस्तालाई हुने गरी सम्पत्ति कमाएका छन् नेताहरूले। सुटबुट लाएर टक्क है। विकसित देशका नेताहरूका कुरा गर्ने हो भने कसैले पनि सुटबुट लाएर एकदम ठाट परेर हिँडेको हुन्न। अगाडि पछि त्यत्रो आर्मी पुलिसहरू दुईवटा एउटा नेता हिँड्दा हाम्रो कति दुई तिनवटा गाडीहरू प्रयोग भएका हुन्छन्। तसो कुनै पनि देशमा त्यस्तो हुन्न। अलिअलि इन्डियामा हुन्छ। इन्डियामा अलिअलि प्रधानमन्त्री PM Modi हिँड्दाखेरि अलिअलि प्रोटेक्सन राम्रै हुन्छ, तर विदेशहरूमा त्यति साह्रो प्रोटेक्सन हुँदैन जति नेपालमा हुन्छ। नेपालमा त्यत्रो प्रोटेक्सन चाहिन्छ नेताहरूलाई, आफ्नो लागि यति खर्च गर्छन् सरकारको ढुकुटी सक्नलाई है हद्दी परेन। त्यही पनि सरकारको ढुकुटी परेको होस्, तर आम्दानी छैन नि त नेपालमा, आम्दानी छैन नि त। विदेशबाट लागेको ऋणले आफ्नो प्रोडक्सन गर्दाखेरि चाहिँ देश घाटामा गएको कारण त्यो हो कि। ठिक छ, नेताहरूलाई पनि भिआइपी जिन्दगी बिताउन्, तर देशबाटै उत्पादन भएको चिज हुनु पर्यो कि। खाना भयो, पैसा भयो, हरेक चिजहरू आफ्नो सामान विदेशीलाई बेचेर, कुनै पनि प्रोडक्ट बेचेर त्यस प्रोडक्टबाट पैसा आउनु पर्यो कि, होइन? बल्ल चाहिँ देश उँभो लाग्छ। हाम्रो देशमा एउटा यति सियोसम्म बन्दैन, सियोसम्म हामीले बेच्न पाउँदैनौँ विदेशीलाई, र विदेशबाट चाहिँ हामीले सुनबाट नुनसम्म ल्याउनै पर्ने हुन्छ, ल्याउनै पर्ने, नत्र चल्दैन जिन्दगी। तपाईँ आफै बुझ्नुहोस् कि एउटा घरमा कति इन्डियन प्रोडक्ट पाकेको हुन्छ एक दिनमा। त्यो हिसाबले हामीले सोचेर, हाम्रो देशको बारेमा सोचेर नेताहरूको विश्वास खासै गर्नुहुन्न भन्ने कुरालाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ। र जो नीति तथा कार्यक्रम घोषणा गरेको थियो, प्रस्तुत गरेको थियो प्रतिनिधिसभाको बैठकमा, त्यसमा चाहिँ कसैले पनि आश गर्नु, केही कुनै पनि क्षेत्रबाट आश नगर्दा हुन्छ जस्तो मलाई लाग्छ।
र हेरौँ अब के के हुन्छ, कार्यान्वयन के के हुन्छ। र पनि म के भन्न चाहन्छु भने जुन पनि क्षेत्रका मान्छेहरूलाई आश्वासन देखाएको छ, यो यो गरिने, यो गरिने, त्यो गरिने, त्यो नगरिने भन्ने आश्वासन देखाएको छ, त्यो क्षेत्रका मान्छेहरूले चाहिँ सरकारको ढोका चाहिँ ढकढकाउनै पर्छ, नत्र भने हुँदैन साथीहरू। यस्तै यस्तै कुरा थियो नीति तथा कार्यक्रमको बारेमा जो प्रस्तुत गरेको थियो, भाषण गरेको थियो, त्यो बारेमा मलाई खासै चित्त नबुझेर मैले यो भिडियो बनाएको हुँ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हैन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्टमा गर्न नबिर्सिनु होला साथीहरू, यही भन्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने एक लाइक गरेर जानुहोला। आगामी दिनमा अरू कुनै भिडियोमा भेट्ने आशा राख्दै यो भिडियोमा म बिदा हुन चाहन्छु। जय नेपाल।